केटा हो, खुसीको खबर, खुसीको खबर, म पनि पास भइछु यार। के हो, पास भइगयो यार, पास भइएछ यार। खै कालो मान्छेले माया तर खुसीले बनाइदिनु, कालो मान्छे खुसी बनाइदिनु है। भात के हाल्ने, मैले खाएर अगाउँदिनँ, अन्त म त घर गइदिएको फाटा के हुन्छ मलाई फेरि। Six pack. Oh my God, दुख्यो यार। सुरु गर्न चाहन्छु म है त। म गोकर्ण घर जानु भेट्दैन भने फेरि म दिदी घर जानुपर्ने काम छ मेरो। दिदी घर गएर भर्खर आएँ, बिहानभरि दिदी घर बसेँ अनि आई भान्जीहरूले भात दिई खान दिए है। अनि अब अनि भात दिएको सक्यो, पकाएको जति भात सक्यो। अनि फेरि म घर आएँ, घर आएर भात खाएँ। अनि फेरि जाने हो, गइहाल्ने हो। एकछिन यसो गोकर्णलाई हेर्न आएको ठिक छैन। अनि त्यसपछि घर फेरि जाने हो दिदी घर। दिदी घर गएर भात पकाउनु पर्ने हुन्छ मैले। घरको चालामाला हेर्दा गोकर्णजी हुनुहुन्न, हामी फर्किनु पर्ने हुन्छ, दिदी घर चलिदिनु पर्ने हुन्छ। मेरो हात दुखेको कि यार, यसरी गर्नै भ्याएन, हात दुखेको। अब बाटोतिर घरतिर दिदी घरतिर भेटौँला है त, बाई। हो भान्जी, के हो पारा असाउने यस्तो अँधेरो, यस्तो पर्दा त हटाउनु पर्छ, त्यो हटा त। ए, क्या हो मसी भान्जी, म गइदिएँ नि यत्तिकै बसे बसेँ हो, सुत्दै हो कि सुत्दै। भात पकाउनु पर्ने भयो फेरि म त। भान्से भान्से आज भान्से, दिदी घरको भान्से आज म। हाम्रो भान्सेले बनाएको कप, my God, चिया खाने कप, कप सोन्यात त। भान्सेलाई दिएको। Oh my God, what the hell, कस्तो दामी दामी देखियो है। अलि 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 एकै ठाउँमा फुलको पातहरू भयो, फुलहरू भयो, कस्तो दामी देखियो। Sir drone view भएन भएन भएन, फिट्टिकै भएन पारा भान्जीको। भात पनि नखाने, केही देखियो छैन आँखाले नि यार आज त। त्यो पारी यार चाइना कम्पनी हुस्सो लाग्यो कि यो। आज 2 दिन भयो लास्ट गर्मी भयो, लास्ट 2 दिन भयो एकदम बेसी गर्मी भइरहेछ है। अनि लास्टै गर्मी भइरहेछ, 2 दिन भयो। अनि म ज्याकेट लगाएर आएको छु। म फेरि टी सर्ट पनि लगाएको छु। यो टी सर्ट चाहिँ हिजो बल खेल्दा लगाएको, लगाउँछु नि त म जहिले नि। यही टी सर्ट लगाएर खेलिदिने गरिदिन्छु बल खेल्दा। जुन लुगा लगाएँ त्यही लुगा लगाएर बल खेलिदिन्छु। अनि यस्तो यस्तो रातो रातो भयो कि बल लगाएर यस्तो स्किल स्किल सिकिदिएको त स्किल स्किल, त्यही भएर यस्तो भएको छ। भात पकाउनु पऱ्यो, भात पकाएर तरकारी पकाएर है, चट्ट लाएर चट्ट लाएर समेत पारेर। अनि म चाहिँ अनि मम्मीहरू बन्दीपुरमै हुनुहुन्छ अरे, दिदी बिरामी हुनुभएको थियो है, त्यही भएर म आएको यता। अनि त्यही भएर मैले पकाउनु पर्ने हुन्छ तरकारी। तरकारी यता मात्रै बाल्ने, यता होइन, यो बाल्ने हो क्या, यो होइन क्या, नाकि यो बाल्यो भने यहाँ उज्यालो देखिन्छ। अनि यहाँ उज्यालो देखेपछि मैले तरकारी काट्नु पर्ने हुन्छ पहिला, होइन, पहिला भात बसाउनु पर्ने हुन्छ। भात त बसाउने है, तर भात बसाउने तर कति बसाउने भनेर थाहा भएन है मैले। मेरो सिक्स प्याक, oh my God, दुख्यो यार। भाँडा चाहिँ यो अहिले भान्जीले नखाएर भात यति बाँकी रह्यो, यति यति भात बाँकी रह्यो। यति भात के गर्ने अब भन्नुहोस्, यति भात के गर्ने? मैले खाएर अगाउँदिनँ, अन्त म त घर गइदिएको फाटा के हुन्छ मलाई फेरि। भात त पकाउनु सक्नु पऱ्यो रे अब। मेरो बिग बक्स डिजे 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 वाला गाना बजाएर गाना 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 बजाएर गाना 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 गाना।
अहिले चाहिँ अन्धारै गाह्रो छ खानेकुरा। यो भात चाहिँ कहाँ राखेको भयो म छक्क भइरहेको, छक्क भइरहेको छ भात राख्ने भाँडा नपाएको है। मैले यति भात राख्ने भाँडा पनि पाइसकेँ, यति भात राख्ने भाँडा है। अनि यति भात मैले राख्नु पर्ने हुन्छ बटुकामा राखिसकेपछि साइड लगाइदिउँ यसलाई। भान्जीले यत्रो भात छोडिछिन्, यत्रो भात भान्जीले यत्रो भात छोडिदिनु खान्छ, यति नै खाँदिनँ कि भात। यस्तो छिन् भान्जी, हाम्रो भान्जी साह्रै नै भातै खाने, खाँदै खाने, यतिकै खाने। मैले चाहिँ 2 गिलास भात पकाउन लाग्छु आज चाहिँ। अहिले चाहिँ यो चाहिँ दिदीलाई र मम्मीलाई भएको छ है, किनकि मैले भात खाइसकेँ घर गएर है त। फाइनली मैले भात चामल धोएर पकाउनु पर्ने हुन्छ यसलाई। अब लगेर ग्यास बाल्यो, ग्यास बाल्यो, अब ग्यास बाल्नु पर्छ, ग्यास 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 ग्यास। अनि मैले चाहिँ भात बसिसक्यो, भात बसिसक्यो है। मैले चाहिँ आज चाहिँ भान्सै हो कि म त्यतिखेरको भान्सै भान्सै म भान्सै भान्सै हुन्छ फेरि है। भान्सै भइसक्यो अझ। अघि अन्डा खाएर गएको एउटा, यो अन्डा मैले खाएँ, यो अन्डा दाउरीले, यो अन्डा मैले, यो दाउरीले, यो भान्जीले, यो चाहिँ कसले खायो त्यो चाहिँ थाहा भएन कि मलाई, यो चाहिँ कसले खायो थाहा भएन है। अन्डामा राखिदिनु पर्छ, क्रेटमा फेरि राखिदिने क्या, क्रेटमा राखिदिने कि यहाँ क्रेट छ कि यो पुरा यतापट्टि पल्लोपट्टि राखिदिने यसरी। दिदी त झुकिँदैन है, मुसाले खाइदिएछ क्या अन्डा को रहेछ, त्यस्तो टाइपको आउँथ्यो होला रियाक्सन। आज चाहिँ मेरो रिजल्ट हो, मलाई थाहा छ म के भएको छु भन्ने थाहा छ मलाई। धेरै मलाई टेन्सन सकिसक्यो मेरो, किनकि म फेल भएको छु थाहा छ मलाई। फेल भयो 50-60 जना पास भएको अरे, अनि म पास हुन्छु होला त। यहाँहरूको छ केटाहरू त एउटा खै थाहा छैन कुनै छ पास भएको कि भएन, पास भएन जस्तो लाग्छ मलाई केटाहरू नि। मलाई अरूभन्दा नारायणमा त एकदम डाउट लाग्छ यार, नारायण कस्तो छ, ओपिटी लिएर पढ्छ यार, म्याथमा 0-2 ल्याउँछ यार, के गर्छ त्यो लिएर। ओपिटी चाहिँ पास भइदिन्छ फेरि, ओपिटीमा पास भइदिने अनि यता म्याथमा चाहिँ फेल भइदिने, त्यस्तो छ मान्छे। मान्छे मुसु मुसु अर्को अर्को चक्कु खै त, अर्को थियो त्यही त, अर्को ए आमाको अनि अर्को नि हरा चक्कु चाहिँ हराएर रहेछ है। यो चाहिँ चक्कु त चक्कु हो, जे भयो भने अर्को चक्कु थियो कि ठुलो चक्कु, त्यो चाहिँ हराएछ। अहिले सानो चक्कुले काट्नुपर्ने हुन्छ, गिटी गिटी पारी पारी है। यहाँ काट्ने केटा हो साथी हो, दाजुभाइ हो, यसलाई मैले कसरी काट्नु पऱ्यो। ओइ म्याकुरी म्याकुरी फाइनली फाइनली काट्यो काट्यो काट्यो। यसलाई म चियात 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 गरेर चियात पारिदिन्छु कि यसलाई कसरी काट्छ हौ म्याकुरी, यसरी काट्छ हौ। यसलाई काटिने है, म चाहिँ काट्न सुरु गरिसकेँ मैले काट्न। म यत्रो काटिसकेँ भने यति भएर यति काटेँ, यत्रो भइसक्यो कि यत्रो भइसक्यो है। है अनि काट्नुपर्ने हुन्छ। हामीले चाहिँ यति भाग मतलब परेन है, म छिल्न लाग्छु हात कामेको मेरो। हामीले चाहिँ यहाँदेखि यति भाग चाहिँ काट्नुहुन्न है, नकाट्ने, किनकि यो नाइटो हुन्छ के भन्छ कि हाम्रो भाषामा चाहिँ हाम्रो च्याङ्ग्रे भाषा चाहिँ यो नाइटको भन्छ नि, नाइटको है त। यति काट लगभग काटेर काटेर भ्याउँदा यो उता नि भ्यायो है, भयो भन्दै भयो। अनि यसलाई अब फेरि हामीले काट्न त्यसरी मायाको पिरले पिलमा रोकिदेऊ मलाई, कहिले नभेट्ने के रे, कहिले नभेट्ने पङ्क्ति चाहिँ रोकिदेऊ मलाई। गीत चाहिँ आउँदैन, म गीत गाइदिन्छु एक्लै, मान्छे म बेग्लै। मान्छेहरूले चिया खाएको भाँडाको अनि हात धुनुपर्छ। मैले यसमै पखालेको थिएँ अघि नै, मैले पखालेको थिएँ के गर्नु, यही काँचोहरू पखालेको थिएँ। अनि भान्जीले अन्डा खान्छु भने, तर तरकारी पकाउनु अन्डा खान्छु भने, अनि अन्डा पकाएको थियो मैले चाहिँ है। अनि अहिले फेरि त्यही भाँडा खानु लाग्यो मलाई, भातमा सिटी लाग्छ, अनि भातमा सिटी लाग्नु लाग्यो, भातमा सिटी लाग्छ। म यसलाई धुँदै गर्छु, धुँदै तेल पकाउँछु, तेल पकाउँछु, जान्नुपर्छ यसलाई। यही मात्र पकाइन्छु म, आलु पकाउँदिनँ, आलु कति खाउँ देखिँदैन है, आलु आज नपकाइदिनु नमिटाइदिनु। अनि त्यसमा चाहिँ अब धुने प्रक्रियामा लागि गाइज। पोल्यो यार, मैले भातमा अलिक पानी बेसी धेरै हालिदिन्छु मैले, अनि त्यो उम्लिएछ भात है, छाड्यो या। फेरि हामीले यसलाई दोहोऱ्याएर भ्यायो। अब म आउँदैन थियो नि है, अहिले एकछिनपछि देखाउँछु म। तरकारी पकाउन आउँदैन भने म सिकाइदिन्छु हजुरहरूलाई है त, है त। एसिड लिएर बस्ने विद्यार्थीहरूलाई खास गरी यो घरमा छाड्दै गरेको है। तरकारी पकाउँदैन, भात पकाउनु भने, तरकारी पकाउनु भने चाहिँ एसईई लिने विद्यार्थीहरूलाई सही हो कि। अन्तबाट पढ्न लाग्यो भने, अन्तबाट कोठा भाडामा लिएर पढ्न लाग्यो भने तरकारी पकाउन सिक्नु होला मबाट। मेरो फर्स्ट रेसिपी म पकाउन सिकाउँछु, हेर्दै गर्नु होला। अनि तेल तताइयो हामीले, तेल एकछिनमै तात्छ, हल्का ग्यास सानो कालो करी छ, छिटो पाक्छ है, अनि तात्छ। अनि पहिला चाहिँ मैले फेरि काट्नु पर्ने हुन्छ प्याज। प्याज छ भने प्याज झार्नु पर्ने हुन्छ हामीले है, छ भने झार्नुहोस्, यस्तो मिठो हुन्छ नि। यस्तो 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 फटाफट गऱ्यो, साइड हटायो यसलाई, यस्तो गऱ्यो होइन। काट्यो भयो होइन। अब यसलाई चट्ट उठाउने, त्यो डल्लै देखियो, यसलाई डल्लै देखियो होइन। यसलाई हल्का बुझार्नु पर्ने हुन्छ, हल्का यस्तो गर्ने है, यस्तो गर्ने। अनि यहीँ छ डाडु चाहिँ होइन, त्यसले चलाउने मैले तरकारी है। हल्का ग्यास बढाइदिउँ है, यतिको बनाइदिउँ ग्यास। तातो कराही तातेपछि के तेल भनेको राक्षस हो कि, तेल भनेको राक्षस हो। औ हेलो मान्छे, के छ, के छ सन्चै? साँच्चै नै खोजेको हामी चाहिँ नजिस्किने भान्जीहरूसँग तरकारी पकाइदिने, रेसिपी बनाइदिने हो रेसिपी। तेलको राक्षसलाई, तेल राक्षसलाई थोरै चखाइदिउँ है, थोरै एउटा चौटा। ए तातो रहेछ माछा। तेल तात्ने प्रक्रिया हुँदैछ।
तेल ताती भएपछि है, तेल तत्किन्छ बिस्तारै बिस्तारै। यसो गऱ्यो भने यो फिजिन्छ नि त, फ्यार्र हुन्छ अनि दामी देखिन्छ कि, दामी देखियो है। पाखामा स्वाट्ठ, अब यसलाई स्वाट्ठ टिपेर स्वाट्ठ ल्याएर स्वाट्ठ राख्नुपर्ने हुन्छ एकछिन यसलाई। अनि यस्तो गऱ्यो, यसको यसो पानी छ भने पानी तर्काम भइहाल्यो। पानी छैन है, पानी छैन, स्वाट्ठ गऱ्यो, स्वाट्ठ स्वाट्ठ पानी ल्याइसक्यो, प्लस प्लस मात्रै पानी आयो। हल्का चलाइदिनु पऱ्यो। यसलाई एकछिन यत्तिकै छोडिदिउँ, थोरै बेसार हालिदिउँ है, बेसार थोरै हालिदिइहालौँ म, धेरै लगाइरहेको यत्तिकै यस्तो यस्तो घुमाएर यस्तो बनाएर हालिदिनुपर्छ है, टक्क यता देखिँदो हुन्छ। कता हो नानी? भात पाक्यो। मैले थोरै बेर पकाएर चाहिँ थोरै छोडेर राखेको छु, बिस्तारै पाक्छ भनेर। अनि अहिले पाक्यो पाक्यो। अनि यत्तिकै यहाँ पहेँलो पहेँलो भयो है, यसलाई हल्का अलिअलि यत्तिकै चलाइदिउँ, फेरि खोलिदिउँ। पाक्यो तरकारी, तरकारी पाक्यो, यत्तिको भइसक्यो। अब यसलाई अब त नुन हाल्नुपर्ने हुन्छ फेरि। नुन, यो नुन राक्षस यता हो, नुन राक्षस यहाँ छ है। नुन राक्षसलाई ल्याएर हल्का, धेरै नै होइन, हल्का के यहाँ त कता राख्ने, यसलाई घोल्नु पऱ्यो, फेरि चलाउनु पऱ्यो। पहिला चाहिँ बेसार हाल्नुपर्छ कि, किनकि बेसार फेरि लाग्दैन नि त, पछि हाल्यो भने लाग्दैन भन्नुहुन्छ, त्यही भएर मैले अगाडि नै हालिदिएको। पहिला चलाइभएपछि हाल्ने के सबै। मेरो बानी चाहिँ यस्तो हो कि यसलाई यत्तिकै छोडिदिउँ, यसलाई थोरै छोप्न पाए अझ राम्रो हुन्थ्यो है। छोप्ने भाँडै सानो छैन, ठुलैले छोपिनु पर्ने भयो। हाम्रो सरसामान सबै ठिक, सरसामान सबै पुगिसक्यो। अब चाहिएको भनेको यो हाल्नु बाँकी हो, त्यो हालेपछि तरकारीमा एक मिनट हुन्छ। अनि पानी हाल्नुपर्छ। पछि हाल्दा भिडियो अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यति भन्दै अहिलेलाई एकछिनलाई राख्छु। केटा हो, खुसीको खबर, खुसीको खबर, म नि पास भइछु यार। ओए के हो, 10 भयो यार, पास भइएछ यार। म चाहिँ पास भइछु। अब केटाहरू चाहिँ हेरेँ होइन, मैले आफ्नै नाम नदेखेको कि, आफ्नै नाम नदेखेको भने खोजेको छु खोजेको छु। म त मैले धेरै नम्बर माथि हेरेँ कि तल हेरिनँ कि, ठ्याक्कै 24को आयो, 25को आएन, 26को आएन, दुईवटा तिनवटा विशाल कुमाल हो। अनि त्यसपछि खै कालो मान्छेले मात्रै फुस्रो बनाइदिनु भयो, कालो मान्छेले फुस्रो बनाउनु भयो है त्यो धुलोले। अनि म चाहिँ 24 नम्बर हेरेको छु कि, पुरै 24-25तिर त आउला नि पास भयो नाम भनेर 24-25तिर खोजेको छु है, पाउँदै पाइनँ, नामै छैन कि, नामै छैन। अनि एकछिन चाहिँ म ठिस ल फेल भयो। अब म त मात्र फेल होइन, अब सबै केटाहरू फेल भयो होला नि भनेर यस्तो कस्तो लाग्थ्यो, एउटा विशाल मात्र पास भएको जस्तो लाग्थ्यो। अनि कस्तो कस्तो लाग्यो मनमा, अनि केही छैन म मात्र भए त ल लास्ट झ्याउ लाग्थ्यो, अब केटाहरू सबै फेल भएको रहेछन् जस्तो लाग्यो, ढुक्क भएको है। अनि म त बल खेल्न आएको थिएँ, रिस उठेर हल्का फन्किसकेको थियो कि, रिस उठेर फन्किसकेको थियो। अनि त्यसपछि बल खेल्न आउने झोला चट्ट बोकेर आएको थिएँ, उदास पारामा आएको थिएँ कि म आउनु चाहिँ। अनि त्यसपछि आइरहेको, अनि जिरेले हेलो भन्छ त, किन हौ त, म त फेल भयो भनेको त, यतापट्टि म पहिला बोलेको, त्यसले फोन गरेँ, म पहिला बोलेँ, म त फेल भयो भनेको है, तँ त पास भएस् त भन्छ त। अनि होइन 24 वाला पास भयो, म 25 हो 26, दुईजना फेल भयौँ भन्यो, भनेको पास भएर भन्छ। अनि कहाँ भने फेल भएको छु भनेको। अनि 40 नम्बरमा हेर त भनेको थियो है, म 40 नम्बरमा हेरेको मेरो नाम रहेछ कि। अनि म चाहिँ पास भएँ, अनि सानो विशाल चाहिँ फेल भयो। अनि यस्तो ठेस लाग्यो कि केटाहरू फेल भयो, हल्का फेल भएछ, घरमै छ। त्यहीले फोन गरेर त म थाहा पाएँ म पास भयो भनेर। नाम हेरेको नामै थिएन भने। तिमी 7 कक्षामा तिमी मात्र हो पास भए? अनि हामी चाहिँ जम्मा 40 40 44 जनाको मात्र नाम आयो कि पास भएछ। आज दह्रो मासु भात जान्थ्यो, तर के गर्ने, छैन पैसा, के गर्ने, नभनी परेन धनी है। अब आलु भात खाने बस्ने, केटाहरूको नि हेर्न पऱ्यो एकछिन है। अब नाम आयो कि आएन हेरिदिनु पऱ्यो केटाहरूलाई यार। लास्ट याद आयो यार केटाहरूको। अब चाहिँ यहाँ फेल भयो भनेर फन्केर बल खेल्न आएको, आधी बाटो आएर ठ्याक्क फोन आउँछ त। अनि ल ठिक छ पास भयो, अब खेल्नुपर्छ बल एकछिनपछि, एकछिन नाम हेर्नु पऱ्यो को कसको आयो है त।